दामी छ कि बाफ रे बाफ, के भन्नु र, स्विजरल्यान्डमा आइपुगेको जस्तो लाग्यो है। अर्को भनेको चाहिँ ऊँट पनि रहेछ कि यहाँ। आम्मा, अचम्म लागेको कुरा चाहिँ यस्तो दामी वेदर भइरहेको छ, त्यही माथि भर्खर काम सकाएर अनि हामी यता बसिरहेछौँ, यता दाइलाई कुरेर बसिरहेछौँ। दाइ चाहिँ दाइको साथी लिन जानुभएको छ होइन, त्यही हो। अनि यस्तो बिहान आउने बेला यस्तो वेदर थियो है, आमामा चिसो न चिसो। जे होस् धन्न अहिले चाहिँ कस्तो भयो भन्दाखेरि घाम लाग्यो भनौँ न, वेदर एकदमै राम्रो भयो। किन भन्दाखेरि 2-3 दिन भइसक्यो क्या। ल नाक पो बन्द हुन आँटेछ है मेरो त। 2-3 दिन भएको थियो कि लाइक कस्तो भन्दाखेरि नन पानी परेको परेकै होइन। यसो हेर्दाखेरि त साला यो त कति घुमेको भन्नुहुन्छ होला होइन। त्यो र अब कामै अब त्यस्तै पर्छ क्या हाम्रो काममा, घुम्न नि पाउने, पैसा नि कमाउने, के हो यस्तो। अनि तर लाइक 1 विक त म काम पनि गरिनँ अस्तिको विक त, अनि यो विक मात्रै हो काम गरेको, त्यही पनि आज मन्डेबाट काम गर्न थालेको, किनभने हिजोसम्म पनि थिएन काम। अनि हिजो खासमा हामी हिजो आउने भनेर भनिरहेको थिएँ, तर हिजो के भइदियो भन्दाखेरि हिजो चाहिँ क्यान्सल भयो, खै के कारणले हो। अनि आज आएछौँ, अब भोलि पर्सिसम्म हुन्छ होला, भोलि पर्सिसम्म। अनि त्यसपछि ब्याक टु फेरि त्यहीँ पहिलाको ठाउँमा जान्छौँ हामी। अनि त्यसपछि त्यही हो। अनि यो ठाउँ पहिला पनि अस्ति नैको बेलामा पनि हामी खासमा यतै बसेको हो होइन, आएर चाहिँ यतै थियो काम। तर अहिलेको चाहिँ कस्तो छ भन्दाखेरि लाइक अराउन्ड आधी घन्टा ट्राभल गर्नुपर्छ क्या त्यो काम गर्ने ठाउँबाट यहाँ आउनको लागि चाहिँ। अनि म बस्ने ठाउँबाट चाहिँ लाइक कति भन्दाखेरि यहाँ आउनलाई चाहिँ लगभग त्यस्तै 2.5 घन्टा समथिङ लाग्छ क्या। अनि त्यही भएर चाहिँ नि लाइक फेरि अब 3 दिन एउटै ठाउँमा काम हुँदैन, 3 दिन 4 दिन जति। अनि त्यही भएर फेरि अब त्यहाँबाट आउने जाने गर्न अलिकति गाह्रो हुन्छ भनेर चाहिँ त्यहाँबाट हामी आएर यहाँ होटेल बुक गरेर अनि हामी आज भोलि पर्सि बस्छ होला सायद। आज र भोलि त फिक्सै हो, पर्सि पनि बसेको बस्छ त्यो त थाहा भएन। अनि होइन बाटोमा यस्तो दामी दामी भ्यू होइन, लाइक हुन्छ नि के भन्ने, लाइक बिहान आउने बेला नि यस्तो दामी दामी भ्यू हेर्दै आयो। तर बिहान चाहिँ अलिकति म सुत्दिएँ होइन, थाकेर थियो। अनि लाइक कस्तो भन्दा थाकेर भन्दा पनि थाकेको त होइन, अब बिहान त के थाकेला होइन, तर कस्तो भन्दाखेरि बिहान चाहिँ म अलिकति आज 3 घन्टा समथिङ मात्रै सुतेर उठेको थिएँ क्या। अनि त्यही भएर मलाई क्या निद्रा लाग्यो होइन, अनि म चाहिँ गाडीमा सुतिदिएको क्या। अनि गाडीमा सुतेर अनि त्यसपछि खासै राम्ररी बिहानको भ्यू चाहिँ हेर्न पाएन। त्यही माथि बिहान अलिकति हुस्सो लागेर अनि राम्ररी देखि पनि रहेको थिएन। तर वेदर चाहिँ दामी थियो बिहान पनि होइन। अहिले झन् खुलेर यस्तो दामी देखेको नि बा, मलाई एकछिन त स्विजरल्यान्ड आयो के हो जस्तो लाग्यो क्या मलाई। अनि त्यसपछि चाहिँ अनि बवाल। अनि लाइक अनि अर्को कुरा क्या, यहाँ लाइक हामी बाटोमा हेर्दै हेर्दै आएको, लाइक कस्तो भयो भन्दाखेरि ऊँट पनि देखिरहेको क्या। अब मैले त यहाँ त ऊँट हुन्छ जस्तो त लागेको थिएन यार, ऊँट पनि देखिरहेको क्या त्यो बाटोमा। अनि के अरे ऊँट भयो, भेडा, अनि घोडा, अनि त्यसपछि कङ्गारो, अनि त्यसपछि लाइक मोस्टली यतातिर ट्राभल गर्ने बेला देख्ने भनेको चाहिँ हामीले के रहेछ भन्दाखेरि सिटीतिर त देख्दैन, अलिकति सिटीभन्दा बाहिरतिर चाहिँ मोस्टली देख्ने भनेको चाहिँ गाईहरू हो क्या, गाईहरू गोरुहरू। अब त्यो खुल्ला ठुलो चौर हुन्छ, चौरमा अनि चरिरहेको हुन्छ क्या, अनि त्यो हो। अनि लाइक अहिले यो ठाउँ चाहिँ मलाई के लाग्छ भन्दाखेरि अलिकति नेपालको भाइब दिन्छ क्या। हुन त अब एक्ज्याक्टली त छैन होइन, तर कस्तो भन्दाखेरि हल्का नेपालको भाइब चाहिँ आउँछ मलाई चाहिँ पर्सनली। अब सबैलाई आउँछ भन्ने त छैन। यो चाहिँ बाथर्स्ट भन्ने ठाउँ हो, बाथर्स्ट त्यही भन्छ होला समथिङ। अब फेरि हामीले भन्ने र यहाँको मान्छेले भन्ने अलिकति डिफ्रेन्ट हुन्छ होइन। लाइक अब खासमा कतिवटा नामहरू पनि अब हामीले लाइक पढेर भन्ने अलिक डिफ्रेन्ट हुन्छ नि, यहाँको मान्छेले भन्ने नाम डिफ्रेन्ट हुँदो रहेछ क्या। अनि फर्स्ट फर्स्टमा मलाई भन्न नआएर मान्छेहरू हाँसिदिन्थ्यो क्या।
अनि अहिले चाहिँ अलिअलि आउँछ भनौँ न, अहिले पनि टोटल्ली त आउँदैन मलाई। अनि त्यही हो। अनि लाइक यो चाहिँ ठ्याक्क मलाई दरबारमार्ग जस्तो भाइब आउँछ कि यो ठाउँ चाहिँ, हल्का देखाइदिन्छ होइन, यस्तो छ। अन्त ल अहिले चाहिँ हामी ठ्याक्क यो चाहिँ हङ्ग्री ज्याक भयो, यता पछाडि म्याकडोनल्ड्स छ, ऊ त्यहाँ पर म्याकडोनल्ड्स छ, यता चाहिँ यहाँ पिज्जा हट। हामी चाहिँ पिज्जा लिन आएको होइन दुईजना। अनि बच्चाहरूको लागि खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ कि यता। हामी चाहिँ यहाँ पिज्जाको लागि अर्डर गर्दै बसिरहेको है, यहाँ कुरेर बसिरहेछौँ। यस्तो बवाल हो यहाँ। यस्तो छ यहाँ चाहिँ टक्क यो ट्र्याक भयो, रेसिङ ट्र्याक भयो चाहिँ होइन। अनि यहाँ माथि टक्क यो माउन्ट उयो भनेर प्यानोरामा भनेर लेखेको छ। अनि प्लस यहाँ टक्क यस्तो सनसेट यहाँ हुन आँटेछ, यस्तो दामी देखिरहेछ। अनिखेर यहाँ कङ्गारूहरू कति धेरै छ क्या यहाँ। यहाँ चाहिँ एउटा चाहिँ कत्रो ठुलो ठुलो छ क्या यहाँ, मस्त खाइरहेछ होइन। यहाँ यस्तो छ। ल अब चाहिँ हामी चाहिँ टक्क लाएर हाम्रो चाहिँ यस्तो छ है, यहाँ एउटा बेड किचन भयो यो हाम्रो, यता टिभी भयो, एसी भयो, अनि त्यसपछि यहाँ अर्को दुईवटा बेड टेबल, यहाँ अर्को वासरुम यहाँ छ, बाथरुम यो अर्को पनि यहाँ पनि छ, यहाँ पनि छ एउटा। अब हामी चाहिँ एकछिन स्विमिङ गर्न जान्छौँ, म चाहिँ खेल्दैन होइन, एकछिन गएर बस्छौँ, लुगा चाहिँ चेन्ज गरेर जानुपर्ने जस्तो लाग्यो है। हामीले सामानहरू पनि यहीँ पकाउन ल्याएको छौँ होइन, बाहिर पनि खाना मिल्न त मिल्छ, तर बाहिर अलिकति हिजो खाएको थिएँ, अनि आज चाहिँ घर यहीँ होटेलमै बनाएर खाऊँ भनेर अनि यहीँ यहाँ टक्क लाएर यहाँ चुलो छ, अनि यहाँ टक्क लाएर के हो यो डिसवास छ, अनि प्लस यहाँ ओभन पनि छ, फ्रिज छ, सबै छ यहाँ चाहिने कुरा, प्लेट चम्ची सम्ची छुरी नाइफ साइफ सबै छ होइन। त्यो अब यहाँ टक्क लाएर अब लुगा चेन्ज गरेर तल जान्छौँ हामी। नेपालमा चाहिँ के छ भन्दाखेरि होटेलमा केही पनि लान दिँदैन नि त, लग्यो भने एक्स्ट्रा चार्ज लिन्छ नि त, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यो खासमा 5 स्टार होटेल भने जस्तो लागेको थियो, अनि 5 स्टार है यो, 4.5 स्टार रहेछ। अनि त्यही पनि यहाँ ल्याउन दिन्छ क्या 4.5 स्टार भए पनि। अनि यस्तो छ, नेपालमा चाहिँ त्यस्तो गर्न मिल्दैन। हामी एउटा रिसोर्टमा जाँदै कति चार्ज ल्याएको थियो अस्ति नै आउनुभन्दा अगाडि है। अब अहिले चाहिँ यस्तो दामी भ्यू भएको छ होइन, बाहिर यस्तो दामी सनसेट भएको छ नि बा। भर्खर हामी तल स्विमिङ पुल गएर आयो, अब एकछिनमा चाहिँ म चाहिँ नुहाउँछु होइन, पालो पिलो नुहाउन आँटिरहेको छौँ हामी होइन। यस्तो डेन्जर यहाँ, तर लास्टै दामी भ्याकेसन चल्दा चाहिँ हाम्रो चाहिँ अहिले यहाँ। And this is how it looks like होइन। पुरा हामी यो अगाडिको चाहिँ के अरे भन्दाखेरि यो अगाडि चाहिँ क्याम्प गर्न मिल्छ अरे, अगाडिको यो खाली ठाउँमा चाहिँ क्याम्प गर्न मिल्छ अरे यहाँ होइन। सनसेट यस्तो दामी देखेर चाहिँ यो चाहिँ खासमा रेसिङ ट्र्याक हो होइन। अनि यहाँको सबैभन्दा फेमस भनेको रेसिङ ट्र्याक रहेछ। अनि प्लस यहाँको यो ठाउँको नाम चाहिँ ठ्याक्क बाथर्स्ट हो हुन चाहिँ, तर यहाँ माउन्टेन पनि हेर्न सक्नुहुन्छ, यहाँ माउन्टेन प्यानोरामा होइन, इट्स एकदमै दामी ठाउँ। अनि त्यो हो, अनि बबाल छ। अनि ऊ यहाँ कति धेरै कङ्गारूहरू छ, यो कङ्गारूहरू तर लाइक राति चाहिँ कहाँ जान्छ होला क्या यिनीहरू, तर कस्तो नहल्लिकन खाने क्या, लाइक हुन्छ नि एकदम हुन्छ नि स्ट्याचु जस्तो कि। यहाँ अर्को एउटा साथीले भन्दा थियो क्या, अनि कस्तो स्ट्याचु हो कि त्यो साँच्चीको कङ्गारू हो भन्दा थियो क्या। हेर्ने त ल, हल्लिँदैन क्या यो, हल्लिँदै हल्लिँदैन क्या।
टाउको मात्रै हल्ले मात्रै होइन, जिउ त कहीँ हल्लाउँदैन। ए, जुम गर्दा त हल्लेको देख्दो रहेछ यार, तर हेर्नु ल, स्ट्याचु जस्तै। ए, यस्तो हुन्छ क्या यतिको गरेपछि।